दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज समय सन्दर्भमा हामीसँग नेपाली राष्ट्रिय राजनीतिमा निकै ठूलो भूमिका खेल्न सक्ने एकजना नेता हुनुहुन्छ, जो पछिल्लो समयमा लगभग 14-15 महिना जेल जीवन बिताउनु भयो उहाँले र त्यसपछि राष्ट्रिय राजनीतिमा उहाँको भूमिका देख्न पाइएन। उहाँ लगभग भूमिगत जस्तो देखिनुभयो, तर तराई मधेस राष्ट्रिय अभियान चलाएर उहाँले अर्को एउटा राजनीतिक तरङ्ग नेपाली समाज अगाडि ल्याउनु भएको छ। उनै नेता जेपी गुप्ता, उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ, तराई मधेस राष्ट्रिय अभियानका संयोजक हुनुहुन्छ। आज हाम्रो स्टुडियोको पाहुना हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लगभग 14-15 महिना तपाईँ दिल्ली बजार कारावासमा बस्नुभयो, त्यसपछि तपाईँ हराउनु भयो, अहिले कहाँ हुनुहुन्छ?
काठमाडौँमा म छैन। यहाँले भन्नुभयो जस्तो राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु काठमाडौँलाई बनाइएको छ, तर म मुलुकमा छु, म देशमै छु। म अहिले यहाँले उल्लेख गर्नुभए अनुसार नै तराई मधेस राष्ट्रिय अभियान भन्ने एउटा राजनीतिक संगठनलाई अगाडि बढाएको छु। म मधेसका जिल्ला जिल्लामा घुमिरहेको छु र नयाँ सिराले नयाँ तवरबाट एउटा क्रान्तिकारी संगठनको निर्माणको काममा लागेको छु, जसको उद्देश्य राज्यको रूपान्तरणमा सहयोगी भूमिका खेल्न सकोस् भन्ने हो।
अब तपाईँ जेलबाट मुक्त भए लगत्तै यो अभियानमा लाग्नुभयो, अहिलेसम्म के के गर्नुभयो त?
सबैभन्दा पहिलो कुरा के हो भने म जेलबाट रिहा हुने अवस्थामा मधेसका मुद्दाहरू लगभग तत्कालीन अवस्थामा संविधान सभामा रहेका राजनीतिक पार्टीहरूले छोडिसकेको थियो। उनीहरूले काङ्ग्रेस र एमाले तथा माओवादीकै एजेन्डामा आफूलाई आत्मसात गरिसकेका थिए। यसैको परिणाम हामीले संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचनमा पनि हेऱ्यौं कि मुद्दाविहीन मधेसी राजनीतिक पार्टीलाई मधेसी जनताले काङ्ग्रेस र एमाले भन्दा फरक देखेन र जब सामान्य शासन प्रशासन मात्रै चलाउने हुन् भन्ने त्यसमा बढी सक्षम काङ्ग्रेस र एमालेलाई देखे, मधेसवादी पार्टीलाई देखेनन्। मधेसवादी पार्टीको उपस्थितिको औचित्य उसले बोक्दै आएको मुद्दा थियो। त्यो मुद्दा छोडिसकेको अवस्थामा मलाई लाग्यो कि यत्रो ठूलो भूभाग जहाँ मुलुकको आधी भन्दा बढी जनसंख्याको बसोबास छ, उसले उठाएका राज्यको रूपान्तरण सम्बन्धी मुद्दालाई कुनै राजनीतिक पार्टीले छोड्दैमा त्यो मुद्दा विलीन हुँदैन र त्यसले मुलुकमा उत्पन्न गरेको समस्याको समाधान पनि दिँदैन। तसर्थ म दत्तचित्त भएर तराई मधेस राष्ट्रिय अभियानको नाममा एकातिर एउटा सशक्त संगठनको निर्माण गर्दै जाने, जसले भोलिको दिनमा त्यो मुद्दाको परिपूर्तिको लागि आइपर्ने दायित्वहरूको निर्वाह गर्न सकोस्, त्यसको निम्ति संगठनात्मक गतिविधिमा अगाडि बढे। अर्कोतर्फ चाहिँ मुद्दालाई विलीन हुन नदिन मैले चाहिँ एउटा अभिमत निर्माणको लागि चाहिँ सार्वजनिक संवादहरूको कार्यक्रमलाई अगाडि बढाए र आज मलाई यस कुरामा औधी प्रसन्नता भइरहेको छ कृष्णजीसँग कुरा गर्दा कि मैले मधेसमा मधेसका मुद्दालाई मर्न दिएको छैन र यो मुद्दा भन्दाखेरि मधेसको मुद्दा हो, मूलत यसको सार भनेको राज्यको रूपान्तरण हो र त्यसको लागि एउटा अभिभारा बोक्न सक्ने, चुनौतीको सामना गर्न सक्ने एउटा संगठनको पनि पूर्वाधार खडा गरेको छु।
अब के भने तपाईँले अब मधेसका मुद्दाहरू स्थापित गर्नको निम्ति यो अभियान चलाउनु भयो, तर यहाँनिर पृष्ठभूमि कहाँनिर जोडिन्छ भने 64 सालमा तपाईँ निर्वाचित हुँदाखेरि पनि जनताले तपाईँको अनुहार हेरेर पनि मत दिएका हुन्। त्यसपछि तपाईँले यिनै मुद्दाहरू स्थापित गर्नको निम्ति फरक पार्टी पनि खोल्नुभयो, फोरम गणतान्त्रिक, होइन? अब त्यो पार्टी कहाँ गयो? तपाईँ अब त्यही हुनुहुन्थ्यो, त्यहीँबाट मुद्दा स्थापित गर्न लाग्नु भएको थियो, अहिले फेरि अर्को अभियान सञ्चालन गर्नुको यो तारतम्यता अलि बुझिएन।
हेर्नुहोस्, मूल कुरा के हो भने समयले मुद्दाहरूको निर्धारण गर्छ। कुनै समयमा राणा शासनको अन्त्य मात्रै नेपाली काङ्ग्रेसको उद्देश्य थियो र देशभरिमा राणा शासनको अन्त्य गर्न चाहने सबै व्यक्तिहरू नेपाली काङ्ग्रेसमै सरिक भए। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सशस्त्र आन्दोलनमा लागे। तर पछि परिस्थिति फेरियो। एक वर्ष नबित्दै तराई काङ्ग्रेसको जन्म भयो। 17 सालमा राजा महेन्द्रले कु गर्दा अब हाम्रो एजेन्डा भनेको फेरि राजा महेन्द्रको सैनिक शासनबाट मुक्ति हो भनेर तराई काङ्ग्रेसको एउटा घडा एउटा खेमा चाहिँ नेपाली काङ्ग्रेसमा विलीन भए। इभेन त्यतिखेरको प्रतिपक्षी राजनीतिक दल गोर्खा परिषद पनि नेपाली काङ्ग्रेसमा विलीन भयो। कुनै समयमा 48 सालमा जनमोर्चाको नाममा माओवादीहरू चुनावमा भाग लिएका थिए, तर उनीहरूले चाहिँ यसबाट गणतन्त्र आउँदैन यो संसदीय प्रक्रियाबाट भन्ने अनुभूत गरे र पछि उनीहरू जनयुद्धमा गए। मैले संक्षेपमा भन्न खोजेको के हो भनेदेखि मुलुकमा जनताले जुन इच्छा र आकांक्षा बनाउँछन् त्यसलाई मूर्त रूप दिनको लागि राजनीतिक पार्टीहरूको भूमिका, राजनीतिक व्यक्तिहरूको भूमिका पनि परिवर्तित हुन्छ। म पनि कुनै समयमा प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेसमा लागे, तर जब मुलुकमा समावेशीकरण, राज्यको रूपान्तरण, आमूल परिवर्तन, गणतन्त्रका कुराहरू आए, नेपाली काङ्ग्रेसलाई मैले त्यसमा उपयुक्त देखिनँ र म मधेसी जनअधिकार फोरम नेपालको स्थापनामा लागे र हामी मिलेर स्थापना पनि गर्यौं। कालान्तरमा विभिन्न काई कारण र परिस्थितिले मधेसी जनअधिकार फोरम फुट्दै आयो। फुटको एक्लो कारण म पनि होइन, म मात्र होइन, धेरै व्यक्तिहरूले फोडे। हामीहरू अहिले मधेसी जनअधिकार फोरम नेपाल छोडिसक्दा पनि मधेसी जनअधिकार फोरम नेपाल फुटिरहेको छ। त यी एउटा भिन्न प्रक्रिया हो।
होइन, फोरम नेपाल फुट्यो, लोकतान्त्रिक आयो, त्यसपछि तपाईँ गणतान्त्रिक पनि तपाईँले बनाउनु भयो। त्यो पार्टी कहाँ छ? त्यो पार्टीसँगको तपाईँको साइनो के हो अहिले?
होइन, मेरो उनीहरूसँग कुनै साइनो छैन। अधिकांश मधेसी पार्टीमा मेरा अग्रजहरू छन्।
तपाईँले जुन पार्टीलाई आफैले जन्माउनु भयो त्योसँग अहिले साइनो छैन?
यस्तो छ, अब व्यक्तिगत रूपमा भेटघाट हुन्छ, कुराकानी हुन्छ, विभिन्न राजनीतिक प्रयोजनको लागि जमघटहरूमा छलफलहरू हुन्छन्, तर अब सबै आफ्ना आफ्ना पार्टी चलाइराख्नु भएको छ। जुन पार्टीको जन्ममा हिजो म पनि सहभागी थिएँ, आज त्यो पार्टीको नेतृत्व र संगठन संरचना अन्य व्यक्तिहरूको हातमा छ। म तराई मधेस राष्ट्रिय अभियानलाई अगाडि बढाएको छु। मेरो कार्यक्रम छुट्टै छ।
यो तपाईँले सञ्चालन गर्नुभएको राष्ट्रिय अभियानमा ती हिजोका सहयात्री पनि छन् कि छैनन्?
धेरै छन्, तर मैले अहिले एउटा नयाँ किसिमको संगठन अगाडि बढाउँदैछु। त्यसको लागि मैले नयाँ पुस्ताका, मधेसका नयाँ पुस्ताका व्यक्तिहरू, नयाँ जेनेरेसनका मानिसहरू, नयाँ सोच र संकल्पका व्यक्तिहरूलाई बढी मात्रामा सहभागी गराउने सोच बनाएको छु। तर मैले यसरी झापादेखि कैलाली कञ्चनपुरसम्म हेर्दाखेरि मधेस आन्दोलनमा लागेका आन्दोलनकारीहरू अहिले धेरैजसो तराई मधेस राष्ट्रिय अभियानमा रहेको, सरिक हुँदै गएको म पाइरहेको छु।
जस्तो तपाईँले मधेसका मुद्दाहरू नेताहरूले बिर्से, यसकारण यो अभियान चलाउनु पर्ने अवस्था भन्नुभयो। अब खास गरी हामी सम्झिन्छौँ अब उठेका मुद्दाहरू, मधेसको पहिचानको कुरा, त्यहाँको नागरिकताको कुरा, अब सहमति नै भएको थियो, सेनामा समूहगत प्रवेशका कुरा, यस्तै यस्तै मुद्दाहरू होलान्।
हजुर।
अब ती मुद्दाहरू स्थापित गर्नको निम्ति तपाईँको अभियान कहिलेसम्म सफल हुन्छ त?
मूल कुरा के हो भने कुनै पनि राजनीतिक संगठनले ज्ञापन पत्रबाट आफ्ना मागहरूलाई अगाडि सार्दछ। हामीले यस्ता क्रमहरूलाई पार गर्दै आयौं। हामीले ठूलो आन्दोलनको नेतृत्व पनि गर्यौं। राज्यसँग हाम्रो समझदारी र सम्झौताहरू पनि भयो। म पहिलो संविधान सभाको दृष्टान्त मात्र दिन चाहन्छु। पहिलो मधेस आन्दोलनको 22 सूत्रीय माग र दोस्रो मधेस आन्दोलनको 8 सूत्रीय मागलाई पूरा गर्नको लागि संविधानमा केही संशोधनहरू गर्नुपर्ने आवश्यकता थियो। त्यस समझदारीको आधारमै हामी संविधान सभाको निर्वाचनमा भाग लियौं र हामी राज्य समक्ष विनीत भएर निवेदन गर्यौं कि राज्यले जुन कमिटमेन्ट गरेको छ, जसमा गिरिजाप्रसाद कोइरालाजी एक्लो मात्र हुनुहुन्न थियो, माधव नेपालजी लगायत प्रचण्डजी लगायत 7वटा राजनीतिक पार्टी थिए मधेससँगको त्यो सम्झौतामा, यसको परिपालन हुनुपर्दछ र संविधानमा संशोधन गर्नुपर्ने जुन अब्लिगेसन छ राष्ट्रको, राष्ट्रले त्यसलाई पूरा गर्नुपर्दछ भनेर हामीले भन्यौं। तर हामी पुनर्स्थापित व्यवस्थापिका संसददेखि दोस्रो के अरे पहिलो संविधान सभा सम्मको यात्रामा के हेऱ्यो भनेदेखि 8वटा संविधानमा संशोधन भयो, तर मधेसका मागहरू पूरा गर्नको लागि जुन संशोधनहरू गरिनु पर्दथ्यो गरिएन। भन्दाखेरि यहाँले भन्नुभयो जस्तो अब हामीले हाम्रो आन्दोलनलाई निरन्तरता नदिकन हामीसँग के उपाय छ?
त्यो निरन्तरता दिने बाटो चाहिँ के? जस्तो शान्तिपूर्ण रूपमै हुन्छ कि कुनै आन्दोलन गर्ने, त्यो हिंसात्मक पनि हुन सक्छ कि?
म एकदमै कृष्णजी तपाईँको सामु आज स्पष्ट भन्न चाहन्छु कि नेपालको सन्दर्भमा शान्तिपूर्ण आन्दोलन नै एउटा उत्तम बाटो हो, तर आन्दोलनको स्वरूप परिवर्तन नेपालमा मात्र होइन, संसारभरि ती ती मुलुकको राज्यले अपनाउने रवैयामा निर्भर गर्दछ। मलाई लाग्दछ राज्यले संविधान प्रदत्त विरोधको अधिकारलाई सुरक्षित राख्दासम्म मुलुकमा शान्तिपूर्ण आन्दोलनको विकल्प छैन र शान्तिपूर्ण आन्दोलन नै उपयुक्त माध्यम हो।
त्यसको निम्ति त तपाईँहरूको अभियानले एउटा औपचारिक रूप त पाउनु पर्यो, या त्यो पार्टी हुनु पर्यो या कुनै संस्था हुनु पर्यो। कहाँ दर्ता भएको छ? त्यो दल हो, राजनीतिक दल हो?
यसो छ, तराई मधेस राष्ट्रिय अभियान एउटा राजनीतिक संगठनको रूपमा अगाडि बढेको छ। हाम्रो मुलुकमा निर्वाचन ताका निर्वाचन आयोगले राजनीतिक दल दर्ताको प्रावधानलाई अगाडि बढाउँदछ। त्यसपछि अरू बेला पनि राजनीतिक दल दर्ता गर्ने प्रावधान छ। तर अहिले हामी एउटा सशक्त संगठनको निर्माण गरौं, त्यसको वैचारिक आधारहरूलाई बनाऔं, त्यसका दृष्टिकोणहरू नेपाली जनता समक्ष राखौं अनि उचित बेलामा हामी कानूनले दिएको व्यवस्था अनुसार राजनीतिक दलमा पनि आफूलाई रूपान्तरित गरौं भन्ने हाम्रो सोच हो।
अब एउटा कुरा, तपाईँले यो अभियान सञ्चालन गर्दै गर्दा हामीले मिडियामा एउटा तपाईँको नाममा आएको प्रेस रिलिज हेरेका थियौँ। त्यसमा अब खास गरी मधेसका नेताहरू होइन, उपेन्द्र यादव, विजय गच्छदार, राजेन्द्र महतो लगायत मधेसका नेताहरूको चाहिँ अनुहारमा क्रस गरिएको हामी कहाँ विज्ञप्ति आएको थियो। अब खास गरी यो प्राय गरेर हामी हिन्दी सिनेमामा देख्ने गर्छौँ, यसरी क्रस गरिएका मान्छेहरूलाई भिलेनले अथवा हिरोले उसलाई भौतिक रूपमै समाप्त गर्ने हामीले त्यो बुझ्छौँ। अब त्यो के सङ्केत हो त्यो?
तराई मधेस राष्ट्रिय अभियानले गएको संविधान सभाको दोस्रो निर्वाचन पूर्व मधेसका यी सबै संसदवादी पार्टीहरूसँग संवाद गरेको थियो र हामीले स्पष्ट रूपमा उहाँहरूलाई निवेदन गरेका थियौं कि केही कानूनी र संवैधानिक सुधार नभइकन र राज्यले राज्यको पुनर्संरचनाको सन्दर्भमा केही बाचाहरू नगरिकन, केही कमिटमेन्टहरू नगरिकन यदि तपाईहरू यत्तिकै चुनावमा जानुभयो भने परिस्थितिले नै तपाईहरूलाई कमजोर बनाउँछ र संविधान सभामा मधेसीहरूको भूमिका अत्यन्त कमजोर रहन्छ। मधेसीको भूमिका संविधान सभामा कमजोर रहनुको सीधा अर्थ हो कि परिवर्तनगामी राज्यको रूपान्तरणकारी शक्तिहरू कमजोर हुनु। तसर्थ यो हुन नदिनको लागि तपाई हामी यी मुद्दाहरूमा सहमत भएर जाउँ भनेर हामीले भनेका थियौँ। उहाँहरू मौखिक रूपमा सहमत हुनुभयो, तर उहाँहरू काङ्ग्रेस, एमाले र माओवादीको एजेन्डामा चुनावमा लाग्नुभयो। उहाँहरूको त्यो सत्ता समर्पण र मुद्दा विसर्जनवादी सोच थियो। त्यसपछि हामीले यकिन गर्यौं र हामीले किटान गर्यौं कि यो जनता के अरे यसपालिको संविधान सभाको निर्वाचनमा मधेसी जनताले यिनीहरूलाई सबक सिकाउनु पर्दछ। तसर्थ मैले तराई मधेस राष्ट्रिय अभियानको तर्फबाट जारी एउटा विज्ञप्ति जसमा हामीले यिनीहरूलाई मधेसी जनताले तिरस्कार गर्नुपर्दछ, किनभनेदेखि यिनीहरूको चरित्रमा श्रीलंकाको सुधारवादी तामिल नेता अमृता लिङ्गमको प्रवृत्ति हाबी भएको छ भन्दै प्रतीकात्मक रूपमा यिनीहरू सबैको तस्बिर राखेर क्रसको फोटो सहितको एउटा विज्ञप्ति हामीले जारी गरेका थियौँ।
त्यो प्रतीकात्मक मात्रै हो अथवा कुनै धम्की हो?
होइन, यो एउटा ऐतिहासिक सन्दर्भ म तपाईँलाई बताउन चाहन्छु। श्रीलंकामा 1947 देखि तामिलहरूले आन्दोलन अगाडि बढाए। विरोध विरुद्धको के अरे विभेद विरुद्धको आन्दोलन तामिलहरूको आन्दोलन थियो, बडो सशक्त आन्दोलन पनि थियो। तर इतिहासले के पाठ दिन्छ भनेदेखि सुधारवादी तामिलहरू जहिले पनि श्रीलंकाका तामिलहरूको जागरणलाई उपयोग गरेर श्रीलंकाको संसदको निर्वाचनमा भाग लिन्थ्यो। हामी आमूल परिवर्तनको लागि तामिल जनताको आकांक्षालाई अभिव्यक्ति दिनको लागि, मूर्त रूप दिनको लागि संसदमा काम गर्छौं भनेर भन्थ्यो। अनि कोलम्बो पुगेपछि उनीहरू सिंहली राज्य सत्तासँग समर्पण गरेर सत्ता समर्पण र मुद्दा विसर्जनवादी बाटो लिन्थे। यसले गर्दा श्रीलङ्कामा कहिले पनि एउटा स्पष्ट र क्रान्तिकारी धारको निर्माण हुन सकेन। फलत यसले गर्दा श्रीलङ्काको आन्दोलन, तामिल आन्दोलनलाई नै गम्भीर आघात पुर्याउने देखेर त्यहाँका उग्रवादी तामिलहरूले अमृतालिङ्गमको हत्या गरे। मैले एउटा